Hello, good morning guys, welcome my new vlog. आज चाहिँ अलिकति ढिलै भ्लग सुरु गरेँ मैले, किनभने आज म सुतेको छुइनँ रातभरि। किन थाहा छ तपाईँहरूलाई? गर्मीको कारणले। घरमा कुलर पनि छ, फ्यानहरू सबै छ होइन, हावा आउने बाहिर ठाउँ पनि छ, तर हावा आज रातभरि हावा पनि चलेन। लाइन आज राति 1-2 सायद 2 बजेदेखि गएको होला, 5-6 कति बजेसम्म आएन। कहाँको त भन्दा यो खनारको, यो इटरी एरिया, यो दुबी, यो खनारको लाइन विशेष गरी। आज म रातभरि सुत्न पाएको छुइनँ र भर्खर म अहिले 10, 10:30 बज्यो, 10:30 बजे उठेको म आज।
आज लाइटमा सुत्न सकेन।
यो नेपाल सरकारलाई पनि म के आग्रह गर्न चाहन्छु भने, यदि ट्रान्सफर्मरहरू बाइचान्स काहीँ बिग्रिएको छ, काहीँ त्यो छ भने तपाईँहरूले जगेडा गरेर सुरक्षित ठाउँमा स्थानमा राख्नुहोस्, ताकि समस्या आउने बित्तिकै प्राविधिक टोलीहरू अथवा कसैले त्यसको समाधान गर्न सकुन्। होइन भने यो राति 12 बजे एक के अरे 2 बजेदेखि 5-6 बजेसम्म 3-4 घन्टासम्म लाइन गइरह्यो भने गर्मीले बस्न सकिँदैन। र मेरो आँखाहरू पनि हेर्नु है, रातभरि आज म सुत्न पाएको छुइनँ। अब दिउँसो म सुत्छु, किनभने दिउँसो अब निन्द्रा पुगेको छैन होइन, निन्द्रा नपुगेपछि आँखा एकदम तिर्मिराउँछ। र मम्मीले पनि थाहा पाउनु भएछ आज लाइन गएको। के भयो अरे आज लाइन? लाइन के भयो अरे आज? यता हेर्नु न, लाइन के भयो आज? ए उमारीलाई
यो भजन रेकर्ड गर्दैन।
लाइन के भयो आज? लाइन लाइन के भयो आज?
हँ? कहिले? राति? खोइ के भयो थाहै छैन मलाई।
सुत्नु भएको थियो तपाईँ मस्त।
कहाँ यो भिडियो हाल्दैन ल। यो
चाहिँ आज हाम्रो दाल, आलुको भुटुवा, चना आलु अनि यो अचार माम यस्तो छ आजको। मिठो भएको छ चना, आलु फ्राई पनि मिठै भएको छ। के भयो अरे? के भन्नुभएको?
यो कति उठ्यो बिल हेर्न भनेको। यो भिडियो बना न, यो भनेको हाल्न ल, यो भिडियो हाल भनेको।
चार्जमा हालिदिन्छु दिनु।
सुन्दैन।
के हेर्नु भएको?
बिजुलीको बिल मेरो नाउँमा आएछ।
अनि तपाईँकै नाममा मिटर छ त कसको नाममा आउँछ?
2500 आएछ।
कसले तिर्छ अब?
तँ तिर, तैँले तिर्नुपर्छ।
किन? म त तिर्दिनँ।
मेरो नामको बिल आयो, अब तैँले तिर्नु, तैँले तिर्नु। मेरो कमाइ दमाइ छैन नि, कहाँबाट तिर्नु? तैँ कमाउने होस्, तैँले तिर्नु।
म त तिर्दिनँ अब।
तिर्दैन।
तपाईँको नाममा छ अब। खै देखाउनु त, खै पख्नु न। 2500 आएछ, तपाईँ नै तिर्नु, म त तिर्दिनँ अब।
2500 आयो, तैँले तिर्नु।
कुलरमा बसेर हावा खाएको अब देख्नुभयो नि।
खुल्लामा बसेर हावा खाएको, बिल चढ्यो माथि।
हो नि, अब तिर्नु तपाईँ नै तिर्नुहुन्छ नि अब। तपाईँको भत्ताको पैसाले तिर्नु अब।
हुन्छ, तिर्दा भइहाल्छ। मेरै भत्ताको पैसा तिर्दा नि हुन्छ।
हो, कुलरमा अब बस्ने कि नबस्ने?
हुन्छ।
कुलरमा।
कुलरमा बसेको, हावा खाएको, मजाले बिल आयो। सुनिँदैन कहीँ आइज न। यो भजन हाल्दैन भिडियो। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, भन्दैमा पाइँदैन यो चोला, फेरि भन्दैमा पाइँदैन यो चोला। पुरै भिडियो हाल्दैन।
के अरे?
तैँले के फिल्म हेरेको छस्? मैले हेरेको छु।
के हेर्नु भएको त?
फिल्म।
कुन फिल्म?
मर्द, मर्द, मर्द।
हिरो नि को छ?
अमिताभ सिंह।
हिरो?
अमिताभ बच्चन।
तपाईँ त फिल्मको त मास्टरै हुनुहुँदो रहेछ।
होइन?
हेर त।
मेरे लिए अपने ही योग अग्नि में जल के भस्म होने के अतिरिक्त इस कलंक को मिटाने के लिए और कोई रास्ता नहीं।
के सुनेको? के सुन्नुभएको?
रावण सीता
मुझे जाने की आज्ञा दीजिए प्रभु।
उहाँ वृद्धाश्रममा जान आँट्दैछ, रामले बिदा दिएको छैन। मलाई आज्ञा दिनु भन्दैछ।
मुझे आज्ञा दीजिए प्रभु।
कति राम्रो मौसम छ साथीहरू आज, हेर्न सक्नुहुन्छ। वरिपरि आकाश खुलेको छ। म चाहिँ अहिले इटहरी हिँडेको होइन। गर्मी त गर्मी नै छ। यो चाहिँ खनार चोक हो साथीहरू। आज चाहिँ खनार चोकको हटिया हो, शनिबार। म चाहिँ इटहरी हिँडेको अहिले। फाइनली साथीहरू, म चाहिँ इटहरी आइपुगेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ इटहरीको राधा कृष्ण मन्दिर हो। जय श्री कृष्ण। अहिले खिर खाजा छ साथीहरू, यहाँनिर खिर खाजा छ साथीहरू।
यो पनि राजीले पनि जाने बिर्सेछु मैले भन्नु।
भर्खर अहिले इटहरी गरेर आएको, खिर खान आँटेको खाजाहरू। तपाईँहरूले के खाजा खानुभयो? आयो साथीहरू, ल टी आयो।
भन्न। दुधवाला भन्दा कागतीको चिया राम्रो हुन्छ स्वास्थ्यलाई। दुधवाला ग्यास्ट्रिक हुन्छ। साथीहरू, कागतीको चिया खानु होला। दुधवाला पनि कहिले कहिले खानु, कागतीको पनि खानु। अब मलाई त भन्छन् दुधवाला नखा ग्यास्ट्रिक हुन्छ भन्छन्, हुँदैन, टाउको दुख्छ। कहिले काहीँ चाहिँ अब छोराहरूले खाउँ भन्छन्, खानै पर्यो, के गर्नु।
ल यही खानामा हाम्रो च्याउ छ, रोटी मैले बनाएको रोटी छ, खोर्सानी, अनि बिहानको सब्जी थियो, बिहानको सब्जी त्यो उसले खाँदैछ। आजको च्याउ, रोटी, सब्जी, अचार आउन बाँकी छ। यस्तो छ साथीहरू। ल त साथीहरू, आजको भ्लग यति नै। अब मैले अरू अरू प्राय के बनाइनँ, किनभने अब बाइक थियो, बाइकमा अब त्यो मसँग स्ट्यान्डहरू पनि नभएको कारणले अरू बनाउन पाइनँ। र आज मैले एउटा के पनि कुरा थाहा पाएँ त भन्दा, जस्तै ग्यासको चाहिँ के छ त भन्दा अहिले डिलरमा यस्तो ग्यास छैन। मैले भ्रम फैलाएको भन्नुहुन्छ होला कसैले, त्यस्तो होइन। म आज हाम्रै इटहरीको यहाँ खनारको 3-4वटा ठाउँमा गएँ, त्यहाँ कोसीको भनेको डिलरको ग्यास चाहिँ रहेछ। तर त्यो चाहिँ के रहेछ त भन्दाखेरि त्यो पनि सकिन सकिन आँटिसकेको रहेछ। र सुविधा र यो प्रिमा भन्ने अब हामीले चलाउने त त्यो ग्यास छ, त्यो ग्यासहरू चाहिँ खनारभरि चोकमा कहीँ पाइँदै पाइएन, प्रायः सबैतिर अहिले यहाँ मैले आज दुबी गएर ग्यास सिलिन्डर लिएर आएको, त्यही पनि साटेर सुविधाको बदलामा अर्को कोसीको gas extra additional amount pay गरेर अनि त्यो लिएर आएको। किनभने अब घरमा ग्यास सकिएपछि त आवश्यक पर्छ। अनि अब इन्डक्सन छ न त, अब इन्डक्सनले मात्रै सधैँभरि लाइन पनि हुँदैन, कुन बेला लाइन जान्छ कुन बेला लाइन हुँदैन। अनि त्यही भएर अब ग्यास चाहिँ अनिवार्य भएर मैले ग्यास चाहिँ लिएर आएँ। तर अहिले जति पनि सूचना यो निकायहरूले सबैले चाहिँ ग्यासको चाहिँ जे होस् तपाईँहरूले अनुगमन गर्नुहोला, हेर्नुहोला। तपाईँहरूले छ भने तापनि कति ठाउँमा ग्यासहरूको अभाव अहिले पनि छ। ग्यासहरू चाहिँ आज म लगभग त्यही त 4-5 ठाउँै आज म भौतारिएँ, तर पनि मैले सहज रूपमा ग्यास पाइनँ। त्यही हो साथीहरू। अब अरू त मैले अब अरू भनि नै हालेको छु। हुन्छ, अब तपाईँहरूको दिन के कस्तो बित्यो, राम्रो बित्यो होला, खानापिनाहरू भइहाल्यो। यस्तै यस्तै ब्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिन नबिर्सिनु होला, किनभने तपाईँहरूले एक सब्सक्राइबले गर्दाखेरि मेरो अझै मलाई भिडियो बनाउन अझै मलाई त्यो हौसला मिल्छ। हुन्छ, अब त्यस्तै यस्तै यस्तै भिडियो अझै म इम्प्रुभ गर्दै जान्छु। तपाईँहरूलाई यदि राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। हुन्छ, बाई, गुड नाइट, भोलि फेरि भेट्नौला।